मिस्टर काठमाडौँ हुनु अगाडिको रवि श्रेष्ठ र मिस्टर काठमाडौं भइसके पछाडिको रवि श्रेष्ठ आफैलाई चाहिँ कतिको फरक पाउनुभएको छ?
मलाई मिस्टर काठमाडौँ भइसकेको रवि श्रेष्ठ र नहुँदाखेरिको रवि श्रेष्ठ भन्दाखेरि पनि एउटा थिएटर जोइन गरिसकेपछि, एउटा कलाकारितामा आइसकेपछिको थिएटर आर्टिस्ट र नन थिएटर आर्टिस्ट हुनुमा भिन्नता चाहिँ धेरै नै छ।
अहिलेसम्म कतिवटा सिरियलहरू खेल्नुभयो भनौँ, अब कस्तो कस्तो सिरियलहरूमा तपाईँ आउनुभयो, थोरै सम्झाउन।
मैले चाहिँ कलाकारितामा लागेपछि थिएटर गरिसकेपछि चाहिँ हाम्रै शिल्पीबाट एउटा चाहिँ नाटक भयो, नाटकमा भाग लिएँ। त्यसपछि गएर त्यहाँबाट अपग्रेड हुँदै हुँदै गएर मिस्टर काठमाडौँ जितेँ।
कलाकार भनेको त देशको गहना हो भनेर एउटा उच्च सम्मान पनि दिएको छ नि, र पनि किन अभिभावकहरूले चाहिँ यो क्षेत्रमा आउनलाई चाहिँ दिनुहुन्न? हर कोही कलाकारको चाहिँ त्यो एउटा पीडा पनि छ, किन आखिर यस्तो हुनुको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
यो कलाकार देशको गहना भन्ने चाहिँ एउटा उसमा मात्र सीमित भयो, भनाइमा मात्र सीमित भयो कि यहाँनिर चाहिँ। नमस्कार, म मिस्टर काठमाडौँ रवि श्रेष्ठ। हाम्रो युट्युब च्यानल यात्राको बाटोलाई सब्सक्राइब गरिदिनु होला।
आज हामी यस कार्यक्रममा त्यस्तो अतिथिलाई ल्याउँदैछौँ जसले एक युवा जमातलाई प्रतिनिधित्व गर्दै स्थापित हुँदै हुनुहुन्छ। काठमाडौँमा हुने विभिन्न इभेन्टहरूमा पर्ने मिस्टर काठमाडौँमा उहाँ 2019 को विजेता पनि हुनुहुन्छ। मिस्टर काठमाडौँ भइसके पछाडि उहाँको दिनचर्या, उहाँका भोलि गर्ने कामका विषयमा भविष्यका कुराकानीहरू र उहाँ कलाकारितामा पनि स्थापित हुँदै गर्नुभएको एक नवकलाकार भएका नाताले उहाँसँग आज हामी कलाकारिताको बारेमा पनि चर्चा परिचर्चा गर्नेछौँ। ढिलो नगरी म यस कार्यक्रममा मिस्टर काठमाडौँ 2019 विनर रवि श्रेष्ठजीलाई स्वागत गर्दछु। रविजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले दिनचर्या कसरी बित्दैछ तपाईँको?
अहिले अब लकडाउन कोरोनाले गर्दा अलि पहिलाभन्दा त एकदम कोरोना लाइफमा बाँचिरहेका छौँ अहिले हामी। त्यसैले अब धेरै मान्छेसँग भेटघाट नगरिकन यत्तिकै लिमिटेड अफिस टाइम यताउता गर्दै अहिले पढाइ मेन त पढाइमा छ, अहिले त्यही पढाइ नै लागिरहेको छु। यसैमै दिनचर्या बित्दैछ। अरू त अब त्यही हो, कोरोना लागिरहेको छ, कोरोना टाइममा छौँ हामी। सो धेरै मान्छेहरूसँग भेटघाट नगरिकन चाहिँ मेरो दिनचर्या बितिरहेको छ।
अब 2019 को तपाईँ मिस्टर काठमाडौँको विनर पनि हुनुहुन्छ, थोरै फर्केर सम्झिउन एकचोटि त्यो समय कसरी तपाईँ चाहिँ त्यहाँ पुग्नुभयो, तपाईँ कसरी विजेता बन्नुभयो?
अब मिस्टर काठमाडौँको कुरा गर्दाखेरि चाहिँ सायद म मोडलिङमा अलि इन्ट्रेस्टेड भएको सायद 2-3 वर्षदेखि मोडलिङमा इन्ट्रेस्टेड थिएँ। अब जिम, यसो जिम मलाई एकदमै मन पर्थ्यो, जिम जाने गर्थेँ। त्यसपछि गएर अलिक बडी सडी भयो, त्यही साथीहरूको लैमै लागेर यता यस्तो छ, बडी राम्रो छ, जिम गरिरहेछस्, जा नि त मोडलिङ, यसो छिर मोडलिङमा केही हुन्छ तेरो भनेर भन्नुभयो। एउटा नर्मल एउटा फोटोसुट जुन च्यानल आइएमजीले अर्गनाइज गर्नुभएको थियो, त्यो फोटोसुटबाट म चाहिँ यो मोडलिङ फिल्डमा अगाडि आएँ। त्यसपछि गएर यो फोटोसुट हुँदै हुँदै गर्दै यहाँबाट धेरै कुराहरू सिक्दै सिक्दै गर्दै गर्दै यो फिल्डमा अगाडि बढ्दा बढ्दा उहाँहरूकै टिमबाट एउटा अर्गनाइजरले मिस्टर काठमाडौँमा चाहिँ राम्रो तिम्रो भविष्य छ, स्कोप छ, एकचोटि ट्राई गर, के छ त्यहाँ धेरै कुरा सिक्न पाइन्छ भनेर भन्नुभयो। त्यही सिलसिलामा नै मैले मिस्टर काठमाडौँ जोइन गरेँ र त्यही गर्दा गर्दै मैले थिएटर पनि गरिरहेको थिएँ, शिल्पी थिएटर। र मेन कुरा चाहिँ मेरो शिल्पी थिएटरको जर्नीबाट नै यो विजेताको ऊ भयो जस्तो लाग्छ, किनभने मोडलिङ र कलाकारिता छुट्टै छुट्टै विषय हो। तर यसमा चाहिँ मेरो शिल्पीको यात्राले शिल्पीमा जुन कुराहरू मैले सिक्न पाएँ त्यहीँबाट चाहिँ मैले यो मिस्टर काठमाडौँको फिनालेमा चाहिँ मैले त्यो देखाउन पाएँ र I think त्यसैले नै म विजेता भएँ होला जस्तो लाग्छ।
यो किसिमका इभेन्टहरूले एक प्रकारको यात्रा पनि तय गराइदिन्छन्, हामीलाई त्यहाँसम्म पुर्याइदिन्छ जो चाहिँ एउटा कलाकारिताको दुनियाँमा प्रवेश गर्न चाहन्छन् होइन। तर यो भनिन्छ नि अब इभेन्टहरू भइरहने, विजेता भइसके पछाडिको अब फ्यासिलिटीको कुराहरू हुन्छ र तपाईँ एक विजेता पनि हुनुहुन्छ।
तपाईँलाई चाहिँ यो मोडलिङको दुनियाँमा या भनौँ तपाईँले जान चाहेको दुनियाँमा चाहिँ कसरी welcome गर्नुहुन्छ त? अब मिस्टर काठमाडौं विजेता भनिसके पछाडि तपाईँको सम्मानमा भनौँ तपाईँलाई दिने एउटा प्रायोरिटीमा चाहिँ कतिको भिन्नता हुँदो रहेछ?
त्यो सम्मान र उसमा त त्यति भिन्नता पाइनँ मैले, तर यसमा आउने नयाँ जेनेरेसनलाई यदि मैले भन्नुपर्ने छ र तपाईँहरू आउन चाहनुहुन्छ भने चाहिँ यहाँ एकदमै मेहनत एकदमै छ। यहाँहरू तपाईँहरू सोच सपना एउटा बनाएर आउनु भएको हुन्छ, तर त्यो बिल्कुलै हुन्छ एकदमै फरक हुन्छ। किनभने अब विजेता भइसकेपछि अब हामीलाई के लाग्छ, ओहो सेलिब्रेटी भयो, यो भयौँ त्यो भयौँ, तर त्यो होइन। सायद I think नेपालको कन्टेक्समा होला, यो बाहिर पनि हुनसक्छ होइन, तर बाहिरको अलि थाहा भएन। तर आफ्नो देशमा, हाम्रो देशमा चाहिँ अब यस्तो चाहिँ हप्तै पछि या दिनै पछि एउटा न एउटा इभेन्ट हुन्छन्, एउटा न एउटा अर्गनाइजरबाट एउटा न एउटा चाहिँ विजेता आइराखेकै हुन्छन्। तर त्यसलाई चाहिँ अब सबैले सबैले भनेको कुरा पुरा गर्न सक्दैन। त्यसैले 100% कसैले केही हुँदैन हो। मैले मेरो तर्फबाट मेरोमा भन्नुभएको, मेरो अर्गनाइजरले मलाई भन्नुभएकोमा त्यो कुछ केही हिस्सा चाहिँ त्यसको पुरा भयो। र आज म जुन मिस्टर काठमाडौं भनेर अहिले आएर यहाँ इन्टरभ्यू दिइरहेको छु, उहाँहरूकै बदौलत हो। उहाँहरूलाई पनि म एकदम धन्यवाद दिन चाहन्छु। तर अबको आउने जेनेरेसनले चाहिँ यो जुन एउटा ताज पहिरिन्छौँ हामीले एक वर्षको लागि होइन कि यो 10 वर्षको लागि हो या 100 वर्षको लागि हो भनेर चाहिँ सोचेर हिँड्नुपर्छ। र बिस्तारै बिस्तारै गर्दा तपाईँहरूले आफ्नो सपना पुरा गर्दै जाने हो। यसको विजेता भयो भने भोलिपल्ट सेलिब्रेटी भएर एकदमै त्यो खालको बिहेभ हुन्छ या त्यो हुन्छ भन्ने चाहिँ छैन। हजुरहरूलाई अर्गनाइजरले भनेको कुरा प्रायः जस्तोमा मैले देखिरहेको हुन्छु, त्यो पुरा भइराखेको हुँदैन, गरिराखेको हुँदैन। जस्तो यो भनेको एउटा प्रोसेस जस्तो लाग्छ कि, किनभने आज हामी विजेता भयो भोलि नै हामीलाई त्यो चाहिन्छ कि, तर त्यो होइन। जसरी एउटा डक्टर बन्नलाई पनि हामीलाई कति समय चाहिन्छ, कति हामी आफैले पैसा खर्च गर्नुपर्छ, हामीले पढ्नुपर्छ, मेहनत गर्नुपर्छ। कलाकारिता र यो मोडलिङ, कलाकार मोडल भन्दा पनि एउटा कलाकार भनौँ है, कलाकार बन्नलाई चाहिँ त्यही एउटा प्रोसेसिङ हो कि तपाईँहरू पढ्दै जाने हो। यसमा जति भिज्दै जानुहुन्छ, जति गर्दै जानुहुन्छ, जति त्यति आफूलाई 0 0 0 0 0 पाउँदै पाउँदै गएर लास्टमा गएर जब डक्टर हुँदाखेरि तपाईँले जति मेहनत चाहिन्छ त्यति नै लास्टमा गएर एउटा कलाकार बन्नलाई चाहिन्छ। र एउटा कलाकारलाई कहिले पनि आफूसँग कहिले पनि चित्त बुझ्दैन क्या। त्यसैले म पनि आफूदेखि कहिले चित्त बुझ्दैन, मैले पनि अब खोजिरहेको हुन्छु कसरी अब आफूलाई अपग्रेड गरौँ, कसैलाई गरौँ भनेर हिँडी नै राखेको हुन्छु। त्यसैले अब आउने जेनेरेसनले चाहिँ यसमा चाहिँ छ धेरै कुराहरू छ, तर त्यसको लागि चाहिँ एकदम समय लाग्छ, धैर्यता गरिदिनु होला।
मिस्टर काठमाडौं हुनु अगाडिको रवि श्रेष्ठ र मिस्टर काठमाडौं भइसके पछाडिको रवि श्रेष्ठ आफैलाई चाहिँ कतिको फरक पाउनु भएको छ?
मलाई मिस्टर काठमाडौं भइसकेको रवि श्रेष्ठ र नहुँदाखेरिको रवि श्रेष्ठ भन्दाखेरि पनि एउटा थिएटर जोइन गरिसकेपछि, एउटा कलाकारितामा आइसकेपछिको थिएटर आर्टिस्ट र नन थिएटर आर्टिस्ट हुनुमा भिन्नता चाहिँ धेरै नै छ। किनभने थिएटरबाट नै मेरो सबै जोर्नी चेन्ज भएको हो क्या, मेरो थिङ्किङ, मेरो सबै कुरा। म विजेता हुनुमा पनि मेरो थिएटर शिल्पीको एकदम ठुलो हात छ कि। त्यसैले मान्छेले सोचाइ चाहिँ थिएटरबाट बदलेको हो। दिनचर्या मिस्टर काठमाडौं या अगाडि या भइसकेपछि त्यस्तो साह्रो केही नै भएको छैन। र थिएटर जोइन गरिसकेपछि आफूले आफूलाई एकदमै धेरै भिन्नता पाएको छु, मेहनत गर्दै जाँदैछु, अब हेरौँ के हुन्छ।
रविजीको बाल्यकाललाई थोरै सम्झ्यौँ है त हामीले। तपाईँको बाल्यकाल कस्तो थियो, कसरी बिताउनु भएको थियो, त्यो बेलादेखि नै तपाईँलाई चाहिँ कलाकारितामा भनौँ यसरी अब ह्यान्डसम हुन्छु भोलिको दिनमा गएर मोडलिङमा जान्छु, त्यो किसिमको एउटा सोचाइ आउँथ्यो कि कस्तो थियो? बाल्यकाललाई एकचोटि फर्केर हेरौँ त, सम्झौँ न।
बाल्यकालमा त म त्यस्तो थिइनँ, म एकदमै साई, एकदमै साई, एकदमै लजाउने खालको थिएँ। कोही मसँग आएर बोल्न आउँछ भने नि म भागिदिन्थेँ कि, त्यस्तो खालको मान्छे थिएँ म बाल्यकालमा। कहिले I think म त्यस्तै क्लास 4-5 मा एकचोटि टप 10मा परेँ। अनि टप 10मा परिसकेपछि टिचरहरूले एकदमै राम्रो भन्न थाल्नुभयो। त्यसपछि मैले पढाइमा चाहिँ एकदम ध्यान दिएँ। यो एक्स्ट्रामा त म त्यस्तो केही थिइनँ, अलि बास्केटबल यताउता क्रिकेटमा एकदमै इन्ट्रेस्ट राख्ने मान्छे हो म। क्रिकेट एकदम फलो गर्थेँ, खेल्थेँ पनि क्रिकेट।
तर अरू एक्टिभिटिजमा मलाई पढाइमा लाग्थ्यो। अनि एकचोटि के भएको थियो भने एउटा रमाइलो किस्सा के थियो भने क्लास 6मा मलाई चाहिँ होमवर्क क्याप्टेन बनाइदिनु भयो कि क्लास टिचरले। अनि म के गर्थेँ, सबैभन्दा अगाडि स्कुलमा पुग्थेँ, सबैको होमवर्क चेक गर्थेँ, अनि जसले होमवर्क गरे हुँदैन थियो उहाँहरूको नाम लेखेर मैले चाहिँ मेरो साथीहरूको चाहिँ बुझाइदिन्थेँ कि। त्यतिखेर चाहिँ एकदम त्यो एउटा आउँदो रहेछ कि, एउटा आउँदो मोटिभेट हुँदो रहेछ, कसैले राम्रो भन्दाखेरि चाहिँ राम्रो बन्न चाहिँ मोटिभेट आउँदो रहेछ। अनि त्यसपछि टप 10 टप 5 त्यही पढाइमै नै गयो स्कुल लाइफ। त्यस्तो एक्स्ट्रामा त म गइनँ, इसी यताउतामा केही गरिनँ मैले। त्यही बोर्ड लेभलको हाम्रो जुन स्पोर्ट विक हुन्थ्यो त्यसमा चाहिँ पार्ट गर्थेँ। अरू एक्स्ट्रा करिकुलम एक्टिभिटिजमा म त्यति गइनँ। क्रिकेट एउटामा चाहिँ एकदम इन्ट्रेस्ट राख्ने मान्छे हो, अहिले पनि राख्छु, फलो गरेर हुन्छु नेपाली क्रिकेट, वर्ल्ड क्रिकेटलाई नै फलो गरेर हुन्छु। त्यही हो, बच्चा बेला चाहिँ एकदमै एउटा 3-4 क्लास या नर्सरी लेभलको बच्चा बेला चाहिँ म एकदमै साई थिएँ, कसैसँग केही बोल्ने यताउता केही गर्दिनँ थिएँ म।
ग्ल्यामरसको यो वर्ल्डमा भनौँ दुनियाँमा चाहिँ कहिलेदेखि तपाईँलाई चाहिँ एउटा एट्र्याक्सन बढ्यो भनौँ, कहिलेदेखि चाहिँ तपाईँलाई चाहिँ एका यो क्षेत्रले चाहिँ आकर्षण गरायो?
ग्ल्यामरस त अब के भन्नुपर्छ भने अब त्यस्तै एसएलसी दिँदै थिएँ, कलेज लेभल आउँदै थिएँ, त्यतिखेर नै एट्र्याक्टेड थिएँ म। बाहिरबाट बसेर चाहिँ एकदम एट्र्याक्टेड थिएँ, तर भित्र आएपछि चाहिँ धेरै नै फरक भेटेँ। जब +2 लेभल सकियो त्यसपछि अब जिम सुरु गरेँ। त्यसपछि गएर जिम सुरु गर्दै गर्दै यसमा एट्र्याक्सन भयो। अब ग्ल्यामरस भनिसकेपछि सबै बडी सडी सबै हाइट सबै पर्ने भयो, त्यसमा म अलिक पर्फेक्ट लागेँ, म भिज्न चाहेँ, भित्र आएँ। तर यो भित्र आउँदै आउँदै गर्दाखेरि चाहिँ यसमा अलि आफूलाई गाह्रो पनि भयो। सुरुको अवस्थामा 6 महिना 7 महिना यहाँ के हुँदो रहेछ भने इन्डस्ट्रीमा चाहिँ यो क्षेत्रमा चाहिँ त्यो बिचको मान्छेहरूले चाहिँ लास्टै फसाउनु खोज्दो रहेछ क्या। अनि त्यसको शिकार पनि भयो। 6 महिना जति म मेरो पैसा पनि डुब्यो, ऊ पनि भयो, त्यही पनि मैले यसलाई छोडिनँ, प्यासनको रूपमा लिएँ। त्यसपछि गएर अझै मेहनत गर्दै गर्दै एउटा राम्रो लेभलको मान्छेहरूसँग भेटेँ, थिएटर जोइन गरेँ, चाहिँ अझै सिक्दै सिक्दै गएँ। त्यसले गर्दाखेरि चाहिँ यसमा प्लस पोइन्ट पुग्यो। त्यसले गर्दा अहिले आउने नयाँ जेनेरेसनहरूले पनि यदि सायद त्यही भेटिराख्नु भएको छ होला, एउटा बिचौली मान्छेहरू या त्यस्तो भेटिराख्नु भएको होला, उहाँहरूसँग चाहिँ होसियार बनेर उहाँहरूले जस्तो व्यवहार गर्यो सबैले त्यस्तै व्यवहार गर्छ भनेर चाहिँ, किनभने त्यहाँ लक्ष्मण छ भने त्यहाँ राम पनि हुन्छ कि, सबैजना के अरे रावण हुन्छ भन्ने छैन कि, सबैजना रावण हुन्छ भन्ने छैन, त्यहाँ रावण छ भने त्यहाँ राम पनि हुन्छ। त्यसले गर्दाखेरि त्यहाँ त्यो रावणलाई चाहिँ साइडमा राखेर चाहिँ राम राम भएको मान्छेहरूलाई चाहिँ खोज्दै जानुहोस्, तपाईँहरू राम्रो उसमा पुग्नुहुनेछ।
एकदमै सुझावले भरिएको कुरा राख्नुभयो। अब कलाकारितातिर थोरै जाउँ होइन। तपाईँले अब शिल्पी थिएटरमा चाहिँ ट्रेनिङ लिएर त्यहीँबाट आफ्नो करियर भनौँ स्टार्ट गर्नुभएको रहेछ। अहिलेसम्म कतिवटा सिरियलहरू खेल्नुभयो भनौँ, अब कस्तो कस्तो सिरियलहरूमा तपाईँ आउनुभयो थोरै सम्झाउन।
मैले चाहिँ कलाकारितामा लागेपछि थिएटर गरिसकेपछि चाहिँ हाम्रै शिल्पीबाट एउटा चाहिँ नाटक भयो, नाटकमा भाग लिएँ। त्यसपछि गएर त्यहाँबाट अपग्रेड हुँदै हुँदै गएर मिस्टर काठमाडौँ जितेँ। थिएटर पछिको यो जर्नी हो मेरो। मिस्टर काठमाडौँ जितिसकेपछि वेब सिरिजहरू गरेँ मैले, हाम्रो च्यानल आइएमजीको थ्रुबाट चाहिँ वेब सिरिजहरू गरेँ, सिरिजहरू सर्ट मुभीहरू गरेँ, अनि यो नेपाल टेलिभिजनको हङ्गामा गरेँ। त्यहाँबाट चाहिँ अब अहिले त कोभिडले गरेर सबै बन्द नै छ, अब बिस्तारै सुरु हुँदैछ। अब दुईवटा नयाँ वेब सिरिजको पनि कुरा हुँदैछ, म्युजिक भिडियोको पनि कुरा हुँदैछ। तर अहिले तत्कालको लागि चाहिँ मलाई यसलाई गरिहालौँ या कुनै पनि स्क्रिप्टमा गरिहालौँ खेलिहालौँ भन्दाखेरि पनि एउटा राम्रो स्क्रिप्टमा पहिला त्यो क्यारेक्टरलाई म जहिले पनि के सोध्छु भने लिड आउनुपर्छ या हिरै हुनुपर्छ खत्रै हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। जो क्यारेक्टर मैले निभाइरहेको छु त्यसलाई चाहिँ जस्टिफाई गर्न सकौँ भनेर म हिँडिरहेको हुन्छु। त्यसैले गर्दा त्यस्तै क्यारेक्टरहरू खोज्दैछु म, जसलाई मैले जस्टिफाई गर्न सकौँ, त्यो क्यारेक्टरको त्यसको राम्रो पक्ष नराम्रो पक्ष चाहिँ राम्ररी चाहिँ अनस्क्रिन राख्न सकौँ भनेर हिँडिरहेको छु। त्यसैले अहिलेको तत्कालको लागि चाहिँ म त्यही स्टडीमा नै छु, रिसर्चमै छु।
अब नवकलाकारको रूपमा पनि रहनुभयो, तपाईँको यो एउटा अनुभव सुनाइदिनु न। नवकलाकारहरूलाई कतिको प्राथमिकतामा राखेर पारिश्रमिकको कुराहरू छन् होइन, सेवा सुविधाका कुराहरू हुन्छन्, यो चाहिँ कतिको तपाईँहरूलाई चाहिँ उपलब्ध भयो?
अब यो पारिश्रमिकको कुराहरू यताउता गर्दाखेरि त अब यो गर्न लायक कुरा हो कि नगर्न लायक कुरा हो थाहा भएन। तर म एज अ एउटा नयाँ कलाकार भएकोले या यो फिल्डमा लाग्न चाहेको मान्छे भएको, इन्ट्रेस्टेड भएर आएको मान्छेहरूले चाहिँ एकदमै सुरु सुरुमा दुःख पाउने, एकदमै पारिश्रमिक जेरो पाउने, अझ आफ्नो लुगाहरू यताउता सबै आफैले म्यानेज गर्नुपर्ने थियो। त्यसले गर्दाखेरि म एउटा न्यू कमर भएकोले मलाई चाहिँ एउटा के लाग्छ भने मनैदेखि यदि हामीले इन्ट्रेस्ट गरेका छौँ र नेपालमा यसै नै कलाकारिता भनेपछि या यो भनेपछि मान्छेले प्यारेन्ट्सहरूले आउन दिँदैनन्, एकदमै स्ट्रगल गर्नुपर्छ, प्यारेन्ट्सहरूसँग नै स्ट्रगल गरेर आउनुपर्छ। किनभने ऊ मोडलिङमा लाग्दैछ या ऊ यो कलाकारितामा एक्टिङहरूमा लाग्दैछ भने कुनै पनि फ्यामिली या चाहिँ आफ्नो आमा बुवाले जा भनेर भन्दैनन् क्या, त डक्टरै बन, जस्तो हाम्रो पहिलाको सिचुएसन छ त्यही नै छ अहिलेसम्म छ क्या। त्यसले गर्दाखेरि यदि हामी आइराखेका छौँ भने, यदि हामीलाई इन्ट्रेस्टले कोही आइराख्नु भएको छ भने चाहिँ उहाँहरूलाई थोरै मात्रामा, चाहे त्यो 1000 रुपियाँ होस् चाहे 2000 रुपियाँ होस्, त्यो पारिश्रमिक दिएर चाहिँ उहाँहरूलाई खेलाउनु भयो भने, उहाँहरूलाई त्यो गर्नुभयो भने उहाँहरू अझै मोटिभेट हुनुहुन्छ। जसरी म स्कुल पढ्दाखेरि मलाई एउटा टिचरले, क्लास टिचरले एउटा होमवर्क क्याप्टेन बनाएर जसरी मलाई एउटा मोटिभेट गर्यो, त्यसले गर्दा मैले पढाइमा राम्रो गर्न सकेँ नि त। त्यसले गर्दा यहाँ पनि अब मलाई चाहिँ कसैले आएर 1000 रुपियाँ दिएर ल भाइ तैँले राम्रो गरेछस्, ल यस्तै गर्नुपर्छ भनेर मेरो चाहिँ स्याबास दियो भने मलाई भोलि अझै राम्रो गर्न मन लाग्छ कि। त्यो फिल्डमा चाहिँ मैले अहिले देखेको छुइनँ क्या। त्यसैले स्ट्रगल गरि नै राखेको छु अहिले मैले। अब पारिश्रमिक यति उति भनेर त भन्न मिल्दैन, तर कोही मात्रामा म जस्तै नव कलाकार कोही आउन चाहनुहुन्छ, यो फिल्डमा आउन चाहनुहुन्छ, चाहे केटी होस् चाहे केटा होस्, अझ केटीहरूलाई त कति ह्यारेसमेन्ट भएको सुनिरहेको हुन्छु म, कति चाहिँ ऊ भइरहेको हुन्छ केटीहरूलाई यो फिल्डमा आउनलाई कति गाह्रो भइरहेको हुन्छ, ग्ल्यामरस भन्दै छोटो लुगा लगाउँदै पुरै अङ्ग प्रदर्शन गरिराख्नु परेको हुन्छ, केटाहरूलाई त्यस्तै खालको व्यवहार देखिरहेको हुन्छु। त्यसले गर्दाखेरि यो खालको व्यवहारहरूलाई स्टप गरेर, यसलाई बन्द गरेर चाहिँ हामी अलिकति यसलाई कसरी मोटिभेट गर्दै किन उसमा चाहिँ अझै धेरै कलाकार, अलिकति कम्पिटिसन मार्केटमा अलिकति धेरै चाहिँ कलाकारहरू जन्माउनको लागि चाहिँ उहाँहरूलाई मोटिभेट गरेर चाहिँ कसरी पारिश्रमिक दिएर हुन्छ या उहाँहरूको, किनभने कोही पनि फ्यामिली सबैको परिवार राम्रो हुन्छ, गुड ब्याकग्राउन्डको आउँछ भन्ने छैन, उहाँहरूको अरू प्रब्लमहरू पनि हुनसक्छ होइन। त्यसले गर्दाखेरि थोरै मात्रामा पारिश्रमिक दिएर अलिकति पेमेन्ट दिएर चाहिँ उहाँहरूलाई अलिकति खुसी बनाउँदै गयो भने चाहिँ हामीले भोलिको दिनमा धेरैभन्दा धेरै राम्रो कलाकारहरू चाहिँ हामीले देख्न सक्छौँ।
यो परिवारको कुरा भनिहाल्नुभयो होइन, कुनै पनि अभिभावकले आफ्ना छोराहरू चाहिँ, छोराछोरी भनौँ, डाक्टर इन्जिनियरहरू हाई प्रोफाइलकै व्यक्ति होस्, कलाकार नहोस् भन्ने कुराहरू चाहिँ बुझ्नुहुन्छ, त्यो राख्नुहुन्छ र आशा पनि आफ्नो छोराछोरीमा राख्नुहुन्छ। तर यो भनिरहँदा फेरि कलाकार भनेको त देशको गहना हो भनेर एउटा उच्च सम्मान पनि दिएको छ नि, र पनि किन अभिभावकहरूले चाहिँ यो क्षेत्रमा आउनलाई चाहिँ दिनुहुन्न? हर कोही कलाकारको चाहिँ त्यो एउटा पीडा पनि छ, किन आखिर यस्तो हुनुको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
यो कलाकार देशको गहना भन्ने चाहिँ एउटा उसमा मात्र सीमित भयो, भनाइमा मात्र सीमित भयो कि यहाँनिर चाहिँ जसरी मैले पारिश्रमिकको कुरा गरेँ होइन, विभिन्न कुराहरू गरेँ, सरकारले गर्ने व्यवहार छैन। जसरी यो यही इन्टरभ्यूमै मैले हिजो एउटा अर्को इन्टरभ्यू केदार घिमिरे चाहिँ हाम्रो माग्ने बुढाज्यूको इन्टरभ्यूबाट मैले थाहा पाएँ कि यहाँ नेपालमा सेलिब्रेटी नै छैनन्। किन छैनन् त सेलिब्रेटी? किनभने एउटा सेलिब्रेटी भनेको त एउटा चाहिँ एकदम उहाँको लागि भेट्नलाई कति गाह्रो हुन्छ। जस्तो हामीलाई शाहरुख खान, अमिताभ बच्चनहरूलाई हेर्नलाई नै हामी कति क्रेजी हुन्छौँ, तर नेपालमा के छ, एउटा सेलिब्रेटी एउटा कलाकारले चाहिँ के भन्छ लुगा किन्नलाई पनि यहाँ 1500मा दिइरहेछ कि त्यहाँ 1000 रुपियाँमा दिइरहेछ कि त्यहाँ 500 रुपियाँमा दिइरहेछ, विभिन्न चाहिँ जहाँ सस्तो छ त्यहीँ गएर हेर्नु परिरहेछ। उहाँको हिजो त्यो इन्टरभ्यूबाट मलाई पनि लाग्यो कि त्यसले गर्दाखेरि यो आफ्नो अभिभावकले आउन नदिनु भनेकै यही हो। चाहे त्यो डक्टर होस्, इन्जिनियर होस्, चाहे त्यो डक्टर इन्जिनियर होइन चाहिँ ब्याङ्करैलाई पनि ब्याङ्किङ सेक्टरमा जाओस् या कुनै नर्मलै काम गरेर बसोस्, महिनाको 10-20 हजार कमाओस् छोरोले, एकदम खुसी हुन्छन् आमा बुवा। तर कलाकारितामा नआउनु भनेको कारणै यही हो कि किनभने यहाँ हामीले उसलाई मोटिभेट गर्नुभन्दा डिमोटिभेट धेरै गरेर हुन्छ, सुनिरहेको हुन्छ, ए यो फलानाको छोरा यसमा गएको थियो, छोरी यसमा गएको थियो, हेर त यसरी बिग्रेर हिँडेको छ, छोटो छोटो लुगा लाएर हिँडेको छ भनेर यो डिमोटिभेट गर्ने मान्छेहरू धेरै हुन्छन्। डिमोटिभेट भइरहेछ, मोटिभेट गर्ने मान्छेहरू छैनन् कि। त्यसले गर्दाखेरि मात्र यो भएको हो। सायद अबको दिनमा हाम्रो अनमोल केसीजी हुनुहुन्छ या हाम्रो धेरै प्रदीप दाई हुनुहुन्छ या हाम्रो थिएटरबाट नै जानुभएका धेरै कलाकारहरू हुनुहुन्छ होइन, दयाङ दाई हुनुहुन्छ, जसलाई हामीले हेरेर प्रेरित भएर हामी यो फिल्डमा आएका हौँ। उहाँहरूले एउटा सेटअप गर्नुभयो भने चाहिँ सायद भोलिको दिनमा चाहिँ अब अर्को जेनेरेसनमा जस्तो आउँदाखेरि चाहिँ हामीले चाहिँ प्रेरणा दिन सक्छौँ, तर अहिले तत्कालको लागि चाहिँ यो सम्भवै नहुने पाटो मैले देखेको छु कि।
यो जुन ग्ल्यामरसको दुनियाँमा प्रवेश गर्दै हुनुहुन्छ, तपाईँलाई धेरै धेरै शुभकामना पनि छ। भोलिका दिनमा रवि श्रेष्ठ भनेर ठुलो एउटा नामले कहलिएको व्यक्तिका रूपमा हामीले चिन्न पाऊँ, यो शुभकामना पनि छ। र यदि त्यस्तो भएर तपाईँ भोलिको दिनमा चाहिँ यो ग्ल्यामरस दुनियाँको चाहिँ एउटा टपमै पर्ने एउटा व्यक्तित्व रहनुभयो भने त्यतिखेर अहिले जसरी तपाईँले न्यू कमर हुँदाखेरि चाहिँ जुन भोग्नुभएको छ, त्यो बेलाका तपाईँ अहिले नयाँ हुनुहुन्छ, यस्तै व्यक्तिहरूलाई चाहिँ तपाईँले कसरी सहयोग गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ कस्तो कुन किसिमको चाहिँ तपाईँको सपोर्ट रहनेछ?
मेरो सपोर्ट भनेको अब मैले हरेक ठाउँबाट सपोर्ट त दिन सकिँदैन होला, तर एउटा मोटिभेसनल यसरी नै जसरी हुन्छ, जसरी भोलिको दिनमा मैले एक्टिङ छोडेर या डिरेक्टिङमा गएँ या प्रड्युसर हुन पाएँ भने मैले पारिश्रमिक थोरै मात्रामा मैले भने नि 500 1000 कसरी हुन्छ, मैले मेरो लेभलले कति भ्याउँछ त्यति दिएर उहाँहरूको चाहिँ ब्याकग्राउन्ड राम्रोलाई, हाम्रोलाई होइन राम्रोलाई चाहिँ लिएर आउनुपर्छ होइन। जस्तो अहिलेको फिल्डमा चाहिँ अब हाम्रो टिकटकहरूबाट धेरै आइराख्नु भएको छ, तर कतिजना हाम्रो कलाकार साथीहरू हुनुहुन्छ एकदम राम्रो हुनुहुन्छ, उहाँहरूको एक्टिङ राम्रो छ, तर उहाँहरू अगाडि आइराख्नु भएको छैन। यो एउटा टिकटकले राम्रो हो, टिकटक पनि राम्रो हो, नराम्रो होइन, तर त्यसले एउटा ट्रेन्ड के बनाइदियो भने अब म्युजिक भिडियो खेल्नलाई चाहिँ 1M likes भयो भने म्युजिक भिडियो खेल्न पायो होइन। यो टाइपको चाहिँ ट्रेन्डहरू चलिरहेको छ। त्यो ट्रेन्डलाई चाहिँ अलिक बन्द गरेर राम्रो राम्रो कलाकार चाहिँ ल्याउनुपर्छ। टिकटकले पनि धेरै राम्रो कलाकार जन्माए, तर अहिले सायद विकृति नै आइरहेछ टिकटकबाट होइन। त्यसैले यो विकृतिलाई चाहिँ एकदम सदुपयोग गर्नुहोस्, टिकटक चलाउनुहोस्, राम्रो गर्नुहोस्। त्यसपछि गएर चाहिँ यसमा अब जस्तै टिकटकमा पनि अब राम्रो राम्रो कन्टेन्टहरू ल्याएर चाहिँ एउटा ऊ हुन सक्नुभयो भने चाहिँ यसबाट गर्नेछु। र मैले मेरो ठाउँबाट चाहेको मैले यसरी नै मेरो एक्सपिरियन्स सेयर गर्ने हो। मैले उहाँहरूलाई एक्सपिरियन्स सेयर गरेर राम्रो वेमा राम्रो बाटोमा तानेर लाने चाहिँ म प्रयास गर्छु।
हाम्रो गफ कार्यक्रमको दोस्रो एपिसोडका पाहुना मिस्टर काठमाडौं 2019 विजेता रवि श्रेष्ठज्यूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। यो दोस्रो श्रृङ्खला कस्तो लाग्यो दर्शकवृन्द? प्रतिक्रिया सल्लाह सुझाव दिन नभुल्नुहोला। पहिलो पटक यात्राको बाटो युट्युब च्यानल भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। सँगै रहेको बेल आइकन पनि क्लिक गर्नुहोला। तपाईहरूकै लागि हामी विभिन्न किसिमका कार्यक्रम अवश्य लिएर आउनेछौँ। हाम्रो गफ कार्यक्रमको यो दोस्रो श्रृङ्खलामा छुटिने बेला भयो दर्शकवृन्द। तेस्रो श्रृङ्खला लिएर म रेशमी लामिछाने उपस्थित हुनेछु। हस्त नमस्कार।